हजुरहरू, तपाईँहरू पनि यस्तै ताजा एकदमै मिठो स्वादिलो पानीपुरी खान चाहनुहुने दिदीबहिनीहरू विशेष गरी त हुनुहुन्छ नि त ज्यादा, होइन? सब।
चिसो किनिदिनु पर्छ, हामीले यो खानुपर्छ।
के?
एक गुल्फर मैले साँचेको।
ल है हजुरहरू, आज चाहिँ सेविकाका घरमा फेरि
60वटा बेच्छ नि, 30-30 रुपियाँ बारी।
त्यो फलाम कसले पायो?
चिसो खानुपर्ने हामी पनि।
यो के भएर दुख्छ।
तेरिका।
आमामामा, यो यसरी यो ड्यु र अनि यो रेडबुल खाने बानी त सबैले पल्केको रहेछ है।
मिठो हुन्छ यही अनि।
दिनमा 3 पटक नखाए त बिराम भइहाल्छ।
चिसो मात्रै खायो भने।
ए, यो रेडबुल चिसो खाएन भने चाहिँ बिराम हुन्छ,
हजुर, दिनमा थोरैमा 3 पटक 2 पटक
खानुपर्ने। ल धन्यवाद। कस्तो छ? नमस्ते, मेरो नाम चाहिँ परशुरा। यो इलाम जिल्लाको चुलाचुलीबाट चाहिँ आज मैले भिडियो सुरु गरेको छु। जतिजना मेरा साथीभाइलाई यसै भिडियो मार्फत नै स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ म ठ्याक्कै हाम्रो भाइरल टिकाराम राईको घरमा म आइसकेको छु। विशेष गरी हाम्रो टिकाराम भाइलाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु।
Thank you so much मिस्त्रीज्यू।
अनि के छ नयाँ नौलो खबरहरू होइन? आज चाहिँ म टिकाराम राई एकदम भेट्नु आएको छु। कारण चाहिँ
आज यस्तो छ, आज हाम्रो के थियो भन्दाखेरि मिस्त्रीज्यू, आज चाहिँ हामी गएर लोकल त्यो ठुलो खालको 50 रुपियाँ मुठा पर्ने निङ्ग्रो लिएर आम भनेर चाहिँ प्लान गरेको थियौँ।
हजुर हजुर
तर हाम्रो सन्देश सरले हिजै सोरपातार हान्नुभएको कारण गर्दाखेरि हामी रोकिएको। तर आज चाहिँ हामी रमणीय ठाउँ जाँदैछौँ, जहाँ चाहिँ एकदमै 6-7 वर्ष पछाडि खडा भएको पुल, भाइरल पुल जाँदैछौँ होइन। त्यहाँ पुलको दृश्यहरू देखाउने नै छौँ। तर नेक्स्ट भ्लग चाहिँ भोलि हाम्रो बाचाइ गरौँ, भोलि चाहिँ हामी लोकल निङ्ग्रोको भ्लग लिएरै छाड्नेछौँ।
बाचाइ साढे छ। आजको भिजन चाहिँ क्यान्सल गरेर चाहिँ भोलिको भिजनमा चाहिँ हामी पक्कै पनि हामी जान्छौँ नि।
यस, 100 स्योर बोलिसक्यो नि त भिडियोमा नि।
चिसो किनिदिनु पर्छ, हामीले यो खानुपर्छ।
साइला त माथि किनिदिनु पर्ने हौ। अब तल लानु सुरु गर्छ होला, म एकछिन आउँछु है भनेको पो।
यो खाएर जानुपर्छ नि तिमी। यहाँ बाङ्गो भयो। 60 रुपियाँको बेची।
60वटा थियो अरे।
के?
एक गुल्फर मैले साँचेको।
ल है हजुरहरू, आज चाहिँ सेविकाका घरमा फेरि
60वटा बेच्छ नि, 30-30 रुपियाँ बारी।
त्यो फलाम कसले पायो?
चिसो खानुपर्ने हामी पनि।
अब यस्तो मेरो घुँडा के दुख्छ, यस्तो दुख्छ फेरि
म पनि हुलमुलमा चिसो खानु आइपुगेको छु।
नानी हुँदैन हेरो।
के भएर यस्तो दुख्छ
अब खानुपर्ने होला चिसो नि।
ए
कि हिँडे कि
सानो
यो मिसाउनु
के छ यो म त
ओ
खानु पर्ने होला भनेर।
थोरै छ पानी हाल्यो अनि दिउन लिदिया भाउजूले नखाने भन्दा भन्दै रस गरेर निकालेर यो के भएर दुख्छ।
तेरिका।
आमामामा, यो यसरी यो ड्यु र अनि यो रेडबुल खाने बानी त सबैले पल्केको रहेछ है।
मिठो हुन्छ यही अनि।
दिनमा 3 पटक नखाए त बिराम भइहाल्छ।
चिसो मात्रै खायो भने।
ए, यो रेडबुल चिसो खाएन भने चाहिँ बिराम हुन्छ,
हजुर, दिनमा थोरैमा 3 पटक 2 पटक।
खानुपर्ने। ल ल ल
ओइ नानी, माने उसको
ल धन्यवाद। तान्छ भेट्दैन रहेछ नि त्यसले त।
उनीहरू उसको यहाँ हालिदिनु अरे हौ।
म लिदिया भाउजूमा परेको खाँदिनँ भन्दा जबरजस्ती, तर कहिले कहिले
ए, यसले पनि खोजेको।
त्यति आदि त्यो कहिले कहिलेको केमिकल उडाएको भनेर चाहिँ खाइदिउँ नि।
यो त पानी त मिसाएर देऊ।
यो म यत्रो खाँदिनँ, पर्सन खै पर्सन यहाँ
ए
यसरी हालेर दिनुपर्छ नि, रङ्गिन बनाएर
ल एक बुल भयो पानी हालेर खाएँ ने ने
रेडबुल मात्रै।
ए
पानी नहाली खायो।
पानी हालेर खाऊ नानी।
किक्नी बेलामा किक्नी उडाउने पानी हालेर खानुपर्छ।
ए पानी जाँदैछ। यो
उही यो सानो भए पो झन् चलाएको रहेछ त नि।
एड्रिनले रङ्गिन बनाएर खाँदैछ है।
लु अब खानु है लु। म पनि आज चाहिँ टिकारामको घरमा आएको, सेविकाले चाहिँ चिसो दिइहाल्नु भयो।
पुष्पदिदी पुष्पदिदीहरू खानुपर्छ
एकदम ह्याप्पी खुसी, दिएको कुरा त खाइहाल्नु होला नि अब। धन्यवाद।
खानुपर्छ खानु।
ल खिचौँ न। आए मलाई थाहा पाइसकेँ।
ल साथीभाइ हो, धेरै महिनापछि वर्षौँ दिनपछि चाहिँ फेरि हाम्रो सदाको यो भाइरल पुलमा चाहिँ आज फेरि म आइसकेको छु। म मात्रै नभएर हाम्रो भाइरल टिकाराम पनि आइरहेछ। उहाँले हेर्नु न, डान्सर पनि हो। अब भोइसमा डान्सरमा त उहाँ त अगाडि नै हो होइन, कलाकारी क्षेत्रमा पनि अगाडि नै छ। म चाहिँ भर्खरै सिक्दै गरेको। हजुरहरू मलाई पनि तपाईँहरूले सहयोग गरिदिनु होला, माया गरिदिनु होला। यो चाहिँ हाम्रो घरको तल चाँजु खोलाको भाइरल पुल भन्छ यसलाई चाहिँ। तपाईँहरूले धेरै महिनापछि मेरो भ्लगमा फेरि पनि यो चाँजु खोलाको भाइरल पुल भनेर चाहिँ देख्न सक्नुहुनेछ होइन। कति छ त हो यो पुल? लगभग 200 मिटरभन्दा त धेरै लामो छ कि हो नि। ओ रहेछ चाँजु खोला पुल भनेर यहाँ देखेको छ। 200 मिटरभन्दा चाहिँ लामो रहेछ। हाम्रो भाइरल टिकारामको डान्स देखिहाल्नु भयो होला। म पनि उहाँसँग नाच्ने त धेरै मन छ, तर कला छैन, न त कला न त गला। चुलाचुलीको माथि डाँडादेखि माथि भ्यू चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ होइन। यो चाहिँ एकदम रमाइलो डाँडा पनि भन्छ। यसलाई एक फन्का घुमेर म तपाईँहरूलाई देखाउने छु ल। लु डान्स डान्स डान्स।
मेरो घर
टिकारामको घर रहेछ नि।
देखिरहेको छ,
आमामामामा, ल ठिक छ।
पहाडै हो नि हौ, पुरै पहाडै,
पहाडै हो नि, पहाडकै फेदी,
पहाडकै फेरि नै पर्यो।
पहाडकै फेदी। अझै फालिदिउँ ल पछाडि। ओहो,
भोलि हामी जाने त्यो डाँडाको माथिल्लोपट्टि,
हामी कहाँ भोलि चाहिँ ऊ त्यो डाँडाको चाहिँ माल्लोपट्टि नि।
सबैले छोडिसकेको बस्ती। अझै राम्रो चलिरहेको छ, दिउँसै भए पनि यो खोलाको डिलमा भएर होला कि।
यो खोलामा यसपालि माछा कति मारियो त टिकाराम?
यो खोलामा माछा मारियो,
यो खोलामा माछा निकै मारियो नि होइन?
औँसी पूर्णे मारियो।
आउँसी पुर्णे कि निकै निकै नहरको झोलामा भरेन भन्छ त हौ। यो खोलादेखि चाहिँ उँभो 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 जाँदा चाहिँ लगभग नहरको झोलामा चाहिँ त्यतिले भरिएन भन्छ त हौ। अनि माथि एक दिन घुम्नु जाउँ भन्दाखेरि चाहिँ माछा मार्नु गयो साथीहरू।
यहाँबाट मार्दै लगाउनु त दरै पर्छ नि, दरै माछा पाउँछ नि मार्दै लगाउनु।
हँ?
त्यहाँबाट जाल हानौँ न, जाल मेरो घरमा छ भन्दा तपाईँ नै अनि जाल हान्नु कि मान्छे तानी लान्छ, जाल हान्नै आउँदैन भन्नुहुन्छ तपाईँ। चटपटे पानीपुरीको लागि चाहिँ होइन, यो पसललाई सम्झिँदाखेरि पनि हुन्छ।
अँ
जुन चाहिँ लोकेसन भन्नुपर्दा चुलाचुली यो चाँजु खोलाको ठ्याक्कै डिलमा, देउराली र 3 नम्बर र 2 नम्बरको जोडिएको ठ्याक्कै।
डिलमा नि अटो सेवा पो रहेछ।
नाना पानीपुरी खानुपर्ने छ नाना आज 100 रुपियाँको पुलमा लगेर हानिदिनु पर्यो। खोइ भाइ,
भाइ छैन,
ऊ त जहिले हुँदैन यहाँ।
काम गर्नु गएको छ।
कहाँ गर्छ नानाले काम?
अन्त उड्लाबारीमा भन्थ्यो।
ए धेरै पो भयो ठुली आमा।
पानीपुरी
अस्ति नाना हामीले त्यो नाना अस्ति त्यो हामीले त्यो 100 रुपियाँको खाएको भोलिपल्ट मेरो साथी आयो नि होइन, सुनिल,
कसरी कसरी गर्नु हजुर?
पैसा
म चाहिँ आउनु पाइनँ। ए दिपेश भाइले त उत्ला बारीमा
पानीपुरी चाहिँ यस्तो रहेछ नि,
यो त चटपटे हो।
त्यो त चटपटे कहाँ पानीपुरी नै खिच्दै हुनुहुन्छ।
चटपटे पो। कहाँबाट झऱ्यो यो मकै?
यो बोजू खानुहुने अरे, नानी ल्याएको होला नि।
ए
ए भाइ त काममा पो।
हाम्रोतिर पनि अहिले पैसा, हाम्रोतिर पनि अहिले पैसा उठाउँदैछ नि त, त्यही भएर चटपटेको स्वाद चाहिँ कस्तो छ होला नि?
धेरै कमाउँदा दिउँसो उठ्छ हौ। खै खानेलाई थाहा हुन्छ त्यो त।
चटपटेको स्वाद त हामी सधैँ
टिकारामले त खाइरहेछ नि त होइन। म पनि सेकेन्डपल्ट हो यो दोकानमा, अस्ति आएर खाएको थिएँ मैले पनि।
अब बोजूलाई सोध्नु, बोजूलाई दिन्छु कि बोजूलाई स्वाद चाहिँ उता छ।
ए अँ ल ल, दामी नै छ हेर्दै चटपटेलाई, ठिक छ।
बोजूको त के दामी हुनु, खाँदैन त गेडागुडीहरू चाहिँ। सादा बोजूलाई।
ला हौ, बोजूले चटपटे खानुपर्ने बोजू, साह्रै मिठो छ है चटपटे बोजू।
अन्जु।
त्यही मिठो छ र खाएको नि। नमिठो भए कसले खान्छ र? होइन र?
ल ठिक छ, ठिक छ, खानुहोस् खानुहोस्, मिठो गरी खानुहोस्।
मिस्त्री के लैजाउँ? एउटा मिनरल वाटर लैजाउँ। ठुलियामा यार चटपटे खानुहुन्छ यार यो आमा
भाइले त दामी खोल्यो त नि। ल सर खोल्यो, साह्रै मिठो खानुहुन्छ है हाम्रो
डर हो। ठुलियामा केरा धापको याद आउँदैन?
आउँछ नि, के गर्नु अब सक्दिनँ जेठो।
के गर्नु, जानै सकिँदैन, मै त जाँदिनँ। थुप्रो बसियो नि माथि सँगै।
सन्तवीरको आमा नि। हो नि, म चिन्छु नि।
पदम दाजुको
अन्त एकचोटि कुत्काको
म बेच्ने चाहिँ उहाँको माइला छोरा कुमार, कुमार
सन्तवीर म चिन्छु नि,
सतकुमार को?
सन्त कुमार।
कुमार भनेको माइला यहीँ पो हुनुहुन्छ।
म चिन्छु सन्त कुमार नि जेठा,
अनि पदम दाजु जेठा साइला हो। साइला भनेको सन्तोष विदेशमा अहिले तपाईँले भन्नुभएको।
सन्तोष।
म चिन्छु।
काइला भनेको छँदैछ, कान्छा पनि छ।
यो कान्छा चाहिँ छैन, यो अहिले भएको अन्तारे हो,
हिँडेरै आउनुहुन्छ ठुलियामा यहाँ त्यहाँबाट?
हिँडेर आएको है।
होइन, एक्सर्साइज गर्नुपर्छ।
कति वर्ष पुग्नुभयो त नि हाम्रो आमा बोजू?
म त अब 80 पुग्नु 4 वर्ष छ।
ए ल, कस्तो बन्दैछ नि पानीपुरी।
ए हाम्रो नानाकोमा आउनु पर्यो यहाँ
ल
म त काटेर बनाउँछु है।
चाजु खोला,
दामी बन्दै रहेछ नि।
चाजु खोलामा आउनु छ यहाँ चाजु खोला, यहाँ पुल छेउको दोकानमा
अरूले चाहिँ किचाएर बनाउँछ मुछेर, म चाहिँ चटपटे जस्तै जस्तै काटेर कुचुक कुचुक
चटपटे खान आउनु न हौ।
खोर्सानी चाहिँ धेरै पिरो होइन है, ठिक्क
ठिक्क
सौगात भाइ यता नि त,
मात्रै, धेरै पिरो हो भने त फेरि गाह्रो हुन्छ कि, अनि ठिक्क
हुन्छ।
दिपेश भाइहरूकोमा क्या यता।
मात्रै
ल हामी पसलको
मलाई त नदेखाउनु न, यता मात्रै देखाउनु
तल मात्रै
घामले कस्तो आँखा फुलिरहेछ।
ल।
दोकान रहेछ। पानीपुरी चटपटे जे जे चाहिन्छ आवश्यकता सामग्रीहरू यहाँ बन्द रहेछ।
बनाउँदै हुन्छ पर्सि मिलेर ऊ प्रमोसन हान्दैछ त्यहाँ।
हामी पनि ठ्वाक्कै आज चिसो पानीपुरी खाएर जाउँ कि भन्ने भयो।
म पर्खिरहेको थिएँ घरमा। अरे आज चाहिँ रुबेन सोल्टी यता नानाहरूमा
राइट, कस्तो छ?
हुन्छ पानीपुरी,
ल ठ्याक्कै नि
यस्तो छ पानीपुरी दामी देखिन्छ नि होइन।
दामी रहेछ नि।
ल हजुरहरू, तपाईँहरू पनि यस्तै ताजा एकदमै मिठो स्वादिलो पानीपुरी खान चाहनुहुने दिदीबहिनीहरू विशेष गरी त हुनुहुन्छ नि त ज्यादा होइन, सबैजनालाई निम्तो गर्न चाहन्छौँ।
यस,
लोकेसन भिडियो देखाइदिनु होस्, कहाँ छ त्यो, कुन खोला पुल हो यो?
यो पर छ, पर छ नि।
चाजु खोला पुल। धेरै पर छ।
म त हिजो पनि टिकाराम सुनिल जङ्ग सरले स्पोन्सर गरेको, म त चुस्ने मात्रै हो,
फेरि अर्को कुरा के छ भने हाम्रो नानाहरूकोमा हामीले बाँकी ल्याएर आएको यो चाहिँ फेरि मिस्त्रीज्यूले के भन्नुभयो, होइन लाज हुन्छ केटा, हिँड पैसा लिएर आउँ अनि बरु खाउँ अरे। होइन तपाईँको घर पुगेर आइन्जेल त खाइसकिन्छ, नानाहरू त्यस्तो हुनु न, सधैँ खाएर आएको हो, दिइरहनु हुन्छ भनेर चाहिँ मैले लगेको। मेरो साथीको दिदी हो नि त, मेरो पनि दिदी नै हो। विक्रम त चिन्नुहुन्छ नि?
चिन्छु। तर म चाहिँ यस्तो बाँकी खान चाहिँ अलिक अप्ठ्यारो लाग्छ क्या, अप्ठ्यारो लाग्छ।
अलिक अप्ठ्यारो हुन्छ, तर त्यस्तो हुनु न यहाँ बिचरा दिइरहनुहुन्छ नि त।
तर जहीँ पनि म त साथीभाइहरूसँग हिँड्छु, चुस्ने मात्रै हो।
होइन कहाँ पुलको बिचमा बसौँ कि यहीँ?
लोकेसन चाहिँ यो छ, यो चटपटे पानीपुरी चटपटे के के चाहिन्छ नि तपाईँहरूलाई, लोकेसन चाहिँ यही हो होइन। सेविकालाई चाहिँ नलगिदिने।
सेविकालाई यो पिरो खाँदैन उति साह्रो, उसको चाहिँ फेभरेट भनेको चाहिँ थुक्पा चाउमिन हो। थुक्पा चाहिँ मेरो चाउमिन चाहिँ मेरो घरमै ज्यादा बन्छ आजकल, खाएकै हुन्छु बनाएर।
भाले काट्दा मलाई पनि बोलाउन यार।
भाले काटिन्छ, चाउमिन खाइन्छ कहिलेकाहीँ। भाले काट्दा नेक्स्ट टाइम तपाईँलाई स्योर निम्ताउँछु, त्यसको पखेटा चबाउनुलाई भए पनि।
भालेको चाहिँ मैले पनि भाले नखाएको धेरै भयो कि।
अब पर्सु सरले भन्नुभयो भोलि यो पैसा तिरी नै हाल्नु पऱ्यो, सुरुमै पैसा तिर्दै जङ्गल जाऊ भन्नुभएको छ। भोलिको चाहिँ भ्लग हाम्रो आशा गरौँ अत्यन्तै राम्रो आउनेवाला छ।
माथिल्लोपट्टि चाहिँ माथिल्लोपट्टि चाहिँ नि
अनि अर्को कुरा हामीले हाम्रो साथीहरूलाई पनि इन्भाइट गरेको थियौँ यहाँ होइन, महेश भेडालाई कति फोन गऱ्यौँ, जङ्ग सर व्यस्तता, सुनिललाई पनि फोन गऱ्यौँ, अब सबै नभएर मात्रै आएको है, हामी दुईजना मात्रै देख्नुहुन्छ र फेरि साथीहरूलाई पनि इन्भाइट चाहिँ गरेकै थियौँ हामीले।
अब दिनभरि बसियो होइन। अब
ए लिजे मिस्त्रीज्यू ल
लु लिजे ओइ यार, आज सुनिल चाहिँ भ्याएन नि सुनिल आउनु।
फोन गरेको हो, सबैलाई गरेको, सबैलाई।
महेश र सुनिल र महेश पनि हुनुपर्ने यार, यसो साथीभाइहरूसँग यसो झमक्क खाँदा राम्रो हुन्थ्यो नि।
हुनु त बन्ने फोन त गरेकै हो त, हो फोनै लागेन।
यसो मरेर लानु के छ र होइन, मिलेर खाउँ न के छ र।
मिलेर खाउँ भन्ने हो,
आखिर म त चुस्ने मात्रै हो, जे गर्दा पनि
तर फोनै लागेन होइन। आज मिस्त्रीज्यूले नै खुवाएको यो चाहिँ पानीपुरी चाहिँ।
म त चुस्ने मात्रै हो, जे गर्दा पनि साथीहरूले नै खाने खुवाउने हो।
ठिक छ।
चियर्स। ल खानु त, चाख्नु त।
चेस। ओहो,
मिठो छ है,
मिठो त मिठो रहेछ नि।
धेरै मिठो बन्छ क्या यहाँ, फेमसै छ क्या। मिठो छ, मिठो छ।
घाम पो धेरै भयो त।
अँ घाम त यस्तै हो नि, अब कहाँ खानु त, अब खानै पऱ्यो नि घाममा पनि। कि जाउँ कता?
अहिले यता यता आउन, अनुहार रो भयो।
आमाम घाम त माका, घाम त कति धेरै फेरि पानीपुरी पनि हुनु पनि 100 रुपियाँ पनि त कतिको मन पर्थ्यो नि पानीपुरी बुढो।
टाइमरमा राखिदिउँ ल। नि
के को भयो, कसले खान्छ त्यत्रो? खानुपर्छ फटाफट। के खानु?
भएको सकेको अनि दुई दाना बसिरहन्छ त।
सकिनँ सकिनँ,
दुई दाना त अनि कसले खान्छ? हो, दुई दाना कसले खान्छ यार?
तपाईँले सकिनँ यार। आमा
यो दुई दाना त म खानै सक्दिनँ नि। एउटा खाऊ ल। के अरे यो भाइरल पानीपुरी पनि खाइयो।
भाइरल पानीपुरी।
आमामामा, लु खाऊ त, खाऊ न।
म यो मात्र खान्छु पानी अगाए।
आमा
एकजना बराबर 50 रुपियाँले खाइयो। यो मिठो छ, पिउनु त, कस्तो मिठो छ, कस्तो दामी देखिएको नेपाली टोपीले त खतरा देखेको छ। मेरो शिरैमा हिमाल भइगयो नि त, दिलमा नेपाल।
ल अब पुऱ्याउनु जाऊ कि
जाऊ,
हात धुनु कि
यो पानीले धुनु हुँदैन, परे धुनुपर्छ। यो त पैसा परेको पानी मिठो हो यो।
खेर जान्छ। ल जाऊ। यो ठाउँबाट पानीपुरी
अलिकति एउटा कुरा भन्नु मन लागिहाल्यो होइन। अब हामी भोलि निङ्ग्रो खोज्नु जाँदैछौँ।
जाँदैछौँ।
भोलि कि हामी निङ्ग्रो खोज्छौँ कि हामी सबैले छोडेको बस्ती जान्छौँ। त्यहाँ चाहिँ हाम्रो देमा एक्लै बस्नुहुन्छ नि त। अनि त्यहाँ चाहिँ मिस्त्रीज्यूले त्यो खरले छाएको घरहरू चाहिँ एकदम मन पर्दो रहेछ। न त्यहाँ लाइन बिजुली बत्ती वायरिङको नाम निशान छैन, एक्लै त्यो त सुनसान ठाउँमा बस्नुहुन्छ भनेपछि मिस्त्रीलाई एकदम जाने इच्छा लाग्यो।
छैन।
त्यही कारणले भोलि चाहिँ हामी सकेसम्म त्यो भ्लग चाहिँ ल्याउने प्रयास गरौँ है त। ल निङ्ग्रो भन्दा पनि
ल ल दिउँसो जाउँ न 12-1 बजे।
त्यो खरले छाएको घर जाने इच्छा तपाईँलाई कसरी आयो त मनमा?
अब अहिले हाम्रो गाउँमा नि टिनको घर, बिल्डिङको घर, हरेक घर छ नि त। अब त्यस्तै मात्रै देखियो, नेचुरल देखिएन। त्यही भएर चाहिँ आफ्नै गाउँको पहाड हिमालको फेदमा बसेको होइन, एकदम नेचुरल घर मनपर्छ।
यस,
अनि त्यहाँ खरले छाएको घर छ भन्दा अचम्म लाग्छ क्या मलाई पनि यो बेला।
यो बेला पनि घरले छाएको घर दामी छ क्या।
फेरि त्यो पनि पहाडहरू हिमालहरू
फेरि त्यहाँ के छ थाहा छ? कुवाको पानी।
कुवाको पानी, वाह वाह वाह, छङ छङ बगेको चिसो।
आमामामा, त्यहाँ त धाराको पानी के थाहा छ? बोकेको कम्मरमा बिर्सेको छैन भन्ने गीत होला नि। भोलि तपाईँले कुवाको पानी गाग्रोमा भरेर बोक्नुपर्छ कम्मरमा।
थम्स थम्स थम्स, ल फिक्स, ल ल डन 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 डन।
ल ठिक, भोलि हामी फिक्स गरौँ ल निङ्ग्रो भन्दा पनि। ल हामी त्यो ठाउँ चाहिँ हामी जानेछौँ।
ल
आज यस्तै भयो, अब भिडियोलाई पनि अन्तिम गर्नुपर्ने हुन्छ होला लगभग, किनभने मिस्त्रीज्यू स्कुल जानुहुन्छ, भतिजलाई लिन, मेरो छोरालाई ल्याउनु, हाम्रो मिस्त्रीज्यूको छोरालाई
ल स्कुल जानु पर्यो, आउनु पर्यो। हामी लगभग 12 बजीतिर हिँड्छौँ घर यहाँदेखि नि, 12-1 बजीतिर जाउँ न।
भोलि हो 1 बजीतिर जाउँ न।
ठिक छ, ठ्याक्कै
तर त्यो घरको तपाईँको च्यानलमा अहिलेसम्म एउटा पनि भिडियो आएको छैन नि, फेरि भोलि आउँछ।
छैन। त्यही भएर होइन, त्यो ठाउँ भने चाहिँ मेरो क्यामेराको लागि नयाँ, मेरो च्यानलको लागि नयाँ हो नि त।
नयाँ दर्शकहरू दिनको लागि नयाँ हो, जतिजनाले तपाईँलाई माया गर्नुहुन्छ उहाँहरूको लागि राम्रो पनि हुन्छ।
ल ल त साथीभाइ हो, आजको भिडियो तपाईँहरूले हेरिरहनु भएको छ, देखिरहनु भएको छ। पक्कै पनि भोलि चाहिँ एकदम नेचुरल नौलो स्पेसल ठाउँ, खरै खरले बनेको घरमा, र त्यहाँ एकजना बोजू हुनुहुन्छ अरे, एक्लै बस्नुहुन्छ अरे।
स्पेसल एक्लै बस्नुहुन्छ।
त्यहाँ नेट वाइफाई केही छैन। भोलि चाहिँ हामी त्यहीँ भेटेर फेरि पनि नेक्स्ट भिडियोमा ल्याउने नै छौँ। हस् त, बाई बाई।
Bye bye.
हम्स।